पशुपति क्षेत्र विकास कोषले यस वर्षको महाशिवरात्रिका दिन पशुपतिमा 10 लाख भक्तजनलाई भित्राउने लक्ष्य राखेको थियो। लाखौं भक्तजन आउने अनुमान गरी कोषले भक्तजनलाई आकर्षित गर्न परिसरलाई लाखौं खर्चेर सिँगार्ने काम गरेको थियो। यही अनुसार व्यवस्थापन र सिँगारको लागि विगतको तुलनामा यस वर्ष पशुपतिनाथ मन्दिरलाई निकै नै सुन्दर तरिकाले फुलै फुलले सिँगारिएको थियो। पशुपति क्षेत्र विकास कोषका अनुसार व्यवस्थापनको लागि 2 करोड बढी खर्चिएको थियो। लाखौं रुपैयाँ त फूलको सजावटको लागि मात्रै खर्चिएको थियो। लाखौं लगानी गरेर सिँगारिएको पशुपतिनाथको सुन्दरता एक रात पनि टिक्न नसक्दा त्यहाँ दर्शन गर्न गएका भक्तजनहरूप्रति सभ्यताको प्रश्न उठिरहेको छ।
हिजो शिवरात्रिको बेलामा सजाएको हुन्छ फुल, त्यही भएर हामीले त्यसरी निकाल्यौँ भने त्यसलाई अनडिसिप्लिन भएको मान्छे भनिन्छ। अनि ठुलो मान्छेहरूले नै निकाल्नुहुन्न। पूजाको लागि हामी जहाँबाट त फुल निकाल्न सकिहाल्छौँ, तर यहाँबाट सजाएको ठाउँबाट हामीले फुल निकाल्न सक्दैनौँ।
त्यसैले हाम्रो स्तरबाट नै हामीले नै प्रत्येक व्यक्तिले आफ्नो दायित्व सम्झेर यसको संरक्षण गर्नुपर्छ यस्तो सम्पदाहरूको होइन, र हाम्रो कारणले नै यी सम्पदाहरूको चाहिँ पहिचान जोगिने हो जस्तो लाग्छ।
पशुपति क्षेत्रका मुख्य द्वारहरू तथा परिसरमा रहेका पशुपतिको बसाहा लगायतका ठाउँमा आकर्षक ढङ्गले फूलले सजाइएको थियो। मान्छेले भेट्ने ठाउँमा केही पनि सजाइएका फूलहरू बाँकी रहेनन्। बाँदरबाट फूल जोगाउन गाह्रो होला भनेर सोचिएकोमा फूललाई जोगाउन बाँदरबाट नभई मान्छेबाटै जोगाउन सकिएन। मानिसहरूले नै फूलको सुन्दरता नष्ट गरेपछि मानव र जनावरमा केही फरक नरहेको पनि पशुपति क्षेत्र विकास कोषका निर्देशक डाक्टर घनश्याम खतिवडा बताउनुहुन्छ।
हामी नेपालीहरूमा कुनै चेतनाको विकास नभएको हामीले पाएका छौँ र यो दुर्दान्त स्थिति हो नेपालकै लागि। नेपालमा आएर कुनै भक्तले यति राम्रो सौन्दर्यशील तरिकाले प्रस्तुत गरिदिँदाखेरि त्यसलाई हामी विदिन अ नाइटमा ध्वस्त पार्न सक्छौँ, ध्वस्त पार्छौँ भने हाम्रो पशुपतिनाथको वरिपरि रहनुभएका बाँदरहरू र उहाँमा के नै फरक भयो र?
यसपटक महाशिवरात्रि पर्वलाई थप रौनकता दिन पशुपति क्षेत्र विकास कोषले पशुपति क्षेत्रको सजावटमा निकै मेहनत गरेको थियो। सफाई, फूलहरूको सजावट, सुरक्षा व्यवस्थाको निकै सतर्कता अपनाइएको पाइन्थ्यो। तर पहिलो पटक लाखौं रकम खर्चिएर गरिएको फूलको सजावट भने एक रात पनि टिक्न सकेन। धर्म गर्न भनेर मन्दिर पुगेकाहरूले सजाइएका फूलहरूलाई चुडेर फाली असभ्य नागरिकको परिचय गराएका छन्। यस्तै असभ्यता यसअघि चीनका राष्ट्रपतिले नेपाल भ्रमण गर्दा कोटेश्वर तिनकुनेमा सजाइएको दुबो चोरेर देखाएका थिए। राजधानी काठमाडौँ बस्ने नागरिक भनेर गर्व गर्नेहरूका चेतनामाथि यी दुई घटनाले प्रश्न उठाएको छ। प्राइम समाचारको लागि सामाजिक ब्युरोको रिपोर्ट।
अब सबै मान्छेको एउटै विचार त हुँदैन, नलानु पर्ने हो। खै बच्चाहरूले, सानो बच्चाहरूले त्यस्तो लानुहुन्छ कि त्यो त थाहा भएन। ठुलो मान्छे त नलानु पर्ने हो। अब सजाइरहेको त राम्रो हो, खासमा नलानु पर्ने हो, त्यस्तो नहुनु पर्ने हो। अब तपाईँहरूकै मार्फत चाहिँ अलिकति सन्देश पनि जाओस्, त्यो म भइरहेको सजाएको चिजलाई त्यसो नगरौँ भनेर त्यो गर्दा राम्रो होला जस्तो लाग्छ मलाई।
पछिल्लो समय तिनकुनेको दुबो चोरियो होइन, अहिले चाहिँ फुल चोरिरहेछ, त्यो पनि पशुपतिमा सजाइएको फुलहरू होइन। त्यस्तो व्यक्तिहरूलाई चाहिँ नगर्नको लागि के भन्न चाहनुहुन्छ?
सभ्यताको परिचय चाहिँ हामी आफैले दिनुपर्छ। अर्काले यो गरेन त्यो गरेन भन्नुभन्दा पहिला आफूबाटै सुरु गरियो भने त्यो नै राम्रो होला जस्तो लाग्छ मलाई। हामी सबैले त्यो गऱ्यौँ भने नै राम्रो होला।
यसरी अब यो त पब्लिक प्रोपर्टी तीमाथि भएन, अब यो अन्तर्राष्ट्रिय स्तरमा नै प्रचलित एकदम चिनिएको क्षेत्र हो पशुपतिनाथ क्षेत्र। अनि यो उत्सवको समयमा यसरी धेरै लगानी गरेर, अब करोडभन्दा लगानी धेरै थियो होला होइन, यसरी सिँगारिएको थियो। तर अब हामी पब्लिकले चाहिँ यसको महत्त्व बुझ्न नसकेको जस्तो लाग्यो मलाई। यस्तो गर्नुहुने थिएन, किनभने हरेक नागरिकको आफ्नो दायित्व हुन्छ होइन। अब हामीले हाम्रो महाशिवरात्रिलाई चाहिँ सफल बनाउनको लागि र यो सुन्दरतालाई भोलिको दिन पर्सिको दिनसम्म पनि कायम गर्नको लागि चाहिँ हाम्रो सहयोग चाहिन्थ्यो। तर धेरै व्यक्तिहरूले घर घरमा लगेको देखियो। अहिले यसको सुन्दरता भोलिपल्ट एक क्षणभरमै सकिएर गयो जस्तो लाग्यो। यो चाहिँ मलाई त्यति साह्रो राम्रो लागेन। हामीहरूले हाम्रो काम कर्तव्यलाई चाहिँ अलिक बुझेको जस्तो लागेन क्या नागरिकहरूको तहबाट।
त्यस्तो व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो गर्नुहुन्न, कुनै पनि हालतमा हामीले हाम्रो कर्तव्य बिर्सिनुहुन्न। नागरिक, सचेत नागरिकको पनि देशको पहिचान कायम गर्नको लागि ठुलो महत्त्वपूर्ण भूमिका हुनुपर्ने हो। तर हामीहरूले चाहिँ बिस्तारै आफ्नो कर्तव्य भुल्ने अनि अरूलाई मात्रै क्वेसन राखेर प्रश्न सोधेर होइन तैँले यस्तो गरिनस् भनेर अर्कालाई मात्रै ब्लेम लगाएर चाहिँ हुन्न जस्तो लाग्यो क्या। त्यसैले हाम्रो स्तरबाट नै हामीले नै प्रत्येक व्यक्तिले आफ्नो दायित्व सम्झेर यसको संरक्षण गर्नुपर्छ यस्तो सम्पदाहरूको होइन, र हाम्रो कारणले नै यी सम्पदाहरूको चाहिँ पहिचान जोगिने हो जस्तो लाग्छ।
नबुझेका हुन् तिनीहरू। सकेसम्म आफूले सजाउने कुरा हो, भगवान्लाई जन्मदिन हो आज भगवान्को। नबुझ्नेलाई अब के भन्नु, त्यही त नि, त्यस्तै हो। बुढो मान्छेले नै पनि गरिरहेछन्, अब बच्चा त बेहोसी भए ठिकै हो।
देवस्थल हो, पवित्र स्थल हो। यहाँ आउने हरेक भक्तहरू भगवानका भक्त हुनुहुन्छ र हरेक भक्तहरू श्रद्धालु हुनुहुन्छ र आस्थाले युक्त भएर यहाँ आउनुहुन्छ। कोही गलत मनले आउँछ भने पनि उहाँ भक्त हो हुन चाहिँ, किनभने भगवानको मन्दिरमा त आउनुभयो नि। त्यसैले हामीले सबैलाई समान रूपले हेर्नुपर्दछ। कोषको दायित्व सबैलाई समान रूपले हेर्ने दायित्व हो। सुरक्षाकर्मीको दायित्व पनि सबैलाई समान रूपले हेर्ने दायित्व हो। सुरक्षाकर्मीले कसैलाई काखा कसैलाई पाखा गर्ने भन्ने हुँदै हुँदैन। र नेपाल प्रहरीको पहरागण वा सुरक्षाकर्मीले पनि त्यसको निमित्त पहल नगरेको होइन। तर हामीले देखेका छौँ नि, केही महिना अगाडि मात्रै महामहिम चीनका राष्ट्रपति आउँदाखेरि तिनकुनेको दुबो पनि चोरिएका घटनाहरू बाहिरपट्टि आएका छन्। हामी नेपालीमा, हामी नागरिकहरूमा सचेतना जबसम्म जागरुक हुँदैन, सचेतना जबसम्म आउँदैन, हाम्रो राष्ट्र, हाम्रा धरोहर विकास हुने कहिले? हामीले सुनेका छौँ धरहराको इँटा चोरियो, रानीपोखरीको इँटा चोरियो, तिनकुनेको दुबो चोरियो, पशुपतिको फुल पनि चोरियो। अब प्रत्येक व्यक्तिलाई हामीले लाठी लगाउन सकेनौँ, किनभनेदेखि धर्म गर्न आउनुभयो उहाँहरू, भक्तमाथि लाठी प्रहार गर्नको लागि हामी कसैलाई आदेश दिन सक्दैनौँ। प्रत्येक व्यक्तिलाई काउन्सिलिङ गरेर कसरी सकिन्छ होला, ताकि नागरिकभन्दा बढी पुलिस खटाउनु पर्ने अवस्था हुन्छ, त्यो पनि त सम्भव छैन नि। जबसम्म हामी आफैभित्र एउटा पवित्र धारणाले यो हाम्रा निमित्त हो, एटलिस्ट यहाँ 7-10 दिनका निमित्त हो, यहाँ आउने हामी जस्तै अर्को भक्तका निमित्त पनि हो र यो मन्दिरको भगवानको शोभाका निमित्त हो भन्ने कुरा जबसम्म हामीसँग इन्टरनल फिलिङ हुँदैन, इनर फिलिङ आउँदैन, तबसम्म हामीले विकास गर्न कहीँ पनि पाउँदैनौँ। नागरिक हामी कमजोर छौँ, हामीभित्र एक प्रकारको प्रवृत्ति कमजोर छ। जबसम्म हामीसँग त्यो ध्वस्त पार्ने नष्ट पार्ने मात्रै प्रवृत्ति जागरुक रहन्छ, यहाँहरूले एक एकवटा फुल बोकेर घर पुर्याएर के नै गर्नुभयो होला? घरको देउतालाई पूजा गर्न जानुभएको छैन, महादेवतालाई आएर ढोगेर जानुभएको छ, सँगसँगै पाप बोकेर जानुभएको छ। दुनियाँले अहिले उहाँहरूलाई गाली गरिरहनु भएको छ। यहाँहरू मिडियाबाट हेरिरहनुभएका मान्छेहरूले पनि उहाँहरूलाई गाली गरिरहनु भएको, किन फुल झिकेको होला, किन चोरेको होला, त्यति राम्रो सौन्दर्य एटलिस्ट 7-10 दिनका निमित्त तयार गरिएको थियो। 7-10 दिनको सौन्दर्य हेर्दाखेरि आफैलाई भित्र विरूप लागेर आउँछ, भित्र एकदम दुःख लागेर आउँछ, रुन मन लागेर आउँछ हामी आफैलाई पनि। यसको मतलब हामी कमजोर भनेर हामी भन्दैनौँ। हामीले भक्तहरूलाई दुर्वाच्य बोल्न मिलेन, हामीले लाठी लगाउन मिलेन, हामीले अनुरोध गरेको पटक पटक किन लगेको भनेर कतिजनालाई अनुरोध गर्ने। पशुपति आउने दसौँ लाख भक्तहरूलाई खटाउनको लागि दसैँ लाख फेरि हामीले काउन्सिलिङ क्याम्पमा त राख्न सक्दैनौँ, यो त असम्भव कुरा हो। त्यसैले बुझ्नेहरूले यसरी बुझ्नुपर्दछ कि यो राष्ट्र हाम्रो हो, हाम्रा धरोहर हाम्रा हुन्, राष्ट्रदेव हाम्रो हुनुहुन्छ र फुल भनेको 10-8 दिनको सौन्दर्यका निमित्त हो, त्यसपछि ओइलाएरै जान्छ भिन्नै कुरा हो। र त्यसलाई जुन भक्तले जसरी समर्पण गर्नुभएको छ त्यो उहाँको भक्तिलाई पनि त प्रारूपमा पूर्णता दिन सक्नु पर्थ्यो नि त। जब हामी यो गर्दैनौँ नि, नगर्नुको परिणति हामीले भोगिरहेका छौँ। हाम्रो मुलुक, हाम्रो राष्ट्र, हाम्रा विकास संरचनाहरूमा दिन प्रतिदिन दुर्गति कतै भइरहेको छ भने त्यसको जिम्मेवार नागरिक पनि हुनुहुन्छ। जब नागरिक सच्चिँदैनौँ हामी, जब नागरिकमा चेतना आउँदैन हामीसँग, तबसम्म हामी कसैले पनि केही गर्न सक्दैनौँ। हामी चाहन्छौँ मन्दिर पवित्र क्षेत्र हो, राष्ट्रदेवको क्षेत्र हो, आराध्यदेवको क्षेत्र हो। यो क्षेत्रमा आउँदा कृपया मन पवित्र बनाएर आउनुहोस्, कुनै पनि भौतिक वस्तुको लालसामा नआउनुहोस्, आध्यात्मिकताको प्रचुरता प्राप्त गर्ने अभिलाषामा आउनुहोस्, वस्तुगत संरचनाहरूलाई भत्काउने, ध्वस्त पार्ने, नष्ट पार्ने तरिकाले नआउनुहोस् भन्न चाहन्छौँ हामी। त्यसो गर्नु छ भने घरै बस्नुहोस्, घर बसेर भगवान्लाई सम्झिए पनि यहाँहरूलाई पूर्णता हुन्छ। भगवान्ले कसैलाई काहा पाहा गर्नुहुन्न, तर यो भगवान्को स्थल हो, यसको व्यवस्थापन जिम्मेवारी हामीसँग छ। तर तपाईँहरूप्रति, यहाँहरूप्रति बल प्रयोग गर्ने र हाम्रो त्यो भइरहेका संरचना भत्काउँदाखेरि केही भन्ने अधिकार हामीलाई पनि छैन। यहाँहरू स्वयं अधिकार सम्पन्न हुनुहुन्छ, आफ्नो अधिकारलाई विशेष रूपमा प्रयोग गर्न सक्नुपर्दछ। नागरिक हामी स्वयंले सचेतना अभियान अगाडि बढाएनौँ भनेदेखि पशुपतिमा मात्र होइन, तिनकुनेमा मात्र होइन, अरू संरचनाहरू पनि हाम्रा दिन प्रतिदिन ध्वस्त हुन्छन्। अनि हामी जाने कहाँ? यो हेर्नुहोस्, हामी कहाँ एउटा गलत प्रवृत्ति छ, सौन्दर्यलाई ध्वस्त पार्ने, नष्ट पार्ने।
फुल निश्चय नै भगवानकै निमित्त बनाइएको हो, फुल शान्तिका निमित्त बनाइएको हो, सबैका निमित्त बनाइएको हो। तर बनाइएका संरचनाहरू हामी रात बिरात ध्वस्त पार्छौँ। अहिले पनि महाशिवरात्रि पर्व चलिरहेको छ। 3 दिनसम्म हाम्रो पर्व सबै भक्तालुहरूको लागि हुने गर्दछ। टाढा टाढाबाट हिजो मात्रै काठमाडौँ आइपुग्नुभएका भक्तहरू पनि आज पशुपतिनाथको दर्शनका लागि आइरहनु भएको छ। हिजो कतिपय छुट्नु भएको छ, दर्शनको लाइनमा बस्दा बस्दा नसकेर घर फिर्ता गएर आउनुभएकाहरू पनि हुन सक्नुहुन्छ। उहाँहरूले दर्शन गर्ने आजको दिन छ। आजको दिनको लागि पनि यो सौन्दर्य हो। अझ हामीले त अनुमान गरेका थियौँ एटलिस्ट 7 दिनसम्म यो फुलहरू रहन्छ र 7 दिनसम्म पशुपतिनाथको वरिपरिको सौन्दर्य फुलले चकेचकाउ हुन्छ भन्ने हाम्रो चाहना थियो। सुरक्षाकर्मीहरू, हाम्रा कर्मचारीवर्गहरू सबैले पटक पटक भन्दाखेरि पनि हामी नेपालीहरूमा कुनै चेतनाको विकास नभएको हामीले पाएका छौँ र यो दुर्दान्त स्थिति हो नेपालकै लागि। नेपालमा आएर कुनै भक्तले यति राम्रो सौन्दर्यशील तरिकाले प्रस्तुत गरिदिँदाखेरि त्यसलाई हामी विदिन अ नाइटमा ध्वस्त पार्न सक्छौँ, ध्वस्त पार्छौँ भने हाम्रो पशुपतिनाथको वरिपरि रहनुभएका बाँदरहरू र उहाँमा के नै फरक भयो र? विगत वर्षमा यसरी भएको थिएन, लाइटिङहरू गरिएको थियो। म थिइनँ, फेरि म पछि मात्रै आइपुगेको हुनाले त्यसलाई मैले व्याख्या नगरौँ होला, होइन। विगत वर्षहरूमा चाहिँ यसरी भक्तहरूले हात पसार्नु भएको थिएन, यसरी हात अगाडि बढाउनु भएको थिएन। पशुपति क्षेत्र विकास कोषले आफैले धेरै खर्च गरिरहनु पर्ने अवस्थाहरू हुँदैनन् हाम्रो यो पर्वहरू सञ्चालन गर्दाखेरि। विशेष गरी महाशिवरात्रि पर्वमा धेरैभन्दा धेरै भक्तहरू यहाँ अनेक प्रकारले सेवा गर्न चाहनुहुन्छ र सेवा गर्दाखेरिका पद्धति र प्रकारहरू प्रतिवर्ष फरक हुन गएका पनि हुन्। र पशुपति क्षेत्र विकास कोषले आफैले म्यानेज गर्नु पर्दाखेरि हामीले दीर्घकालीन संरचनाहरूमा बढी ध्यान दिन्छौँ र दीर्घकालीन संरचनाहरूले चाहिँ यस क्षेत्रको सौन्दर्य मात्रै होइन, विकासमा पनि टेवा पुग्छ भन्ने हाम्रो विश्वास हो र त्यो टेवा पक्कै पनि पुग्ने गरी नै हामी काम गर्छौँ र आउनुभएका भक्तहरूलाई हामी welcome पनि गरिरहन्छौँ। उहाँहरूले जस्तो प्रकारको सेवा गर्न चाहनुहुन्छ त्यही सेवा अनुसारका सौन्दर्य र सजधजका साजसज्जाका कुराहरू पनि हामी प्रतिवर्ष फरक गर्न पनि सक्दछौँ। भगवानको इच्छा हो, प्रत्येक वर्ष फरक फरक किसिमको साजसज्जा पनि आवश्यक हुँदो रहेछ।